हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, गुड मर्निङ। आज चाहिँ म अफिस जान लागेको, ए सरी, कलेज जान लागेको अहिले। अब अहिले 7 बजेको गाडीमा छिटै। अनि फर्म बुझाउनु पर्नेछ। अस्ति ब्याकको फर्म भरेको थिएँ अनि बुझाएकै थिएन, अनि त्यही भएर त्यसैको लागि फर्म भरेको थिएँ, अनि त्यही बुझाउनु पर्ने छ। अनि मैले चाहिँ अब केटाकेटीलाई अहिले चाहिँ म चिया दिन लागेको केटाकेटीलाई। नानी चिया लाऊ। भुके खै केक ल्याऊ केक त्यहाँ भुइँ आउँछ।
यतिखेर चाहिँ अनि हामी, म, राजु दादा अनि मेरो दादा समीर दादा भएर चाहिँ अगाडि हुनुभएको चाहिँ समीर दादा हो, अनि पछाडि हुनुभएको चाहिँ लाउरे राजु दादा हो, मेरो छिमेकी दाइ। दादा र हामी, म चाहिँ यता कलेज गएको बिहानै, दादा चाहिँ उता इटहरी कता, अनि समीर दादा चाहिँ किर्खा जानुभएको थियो।
दमक बहुमुखी क्याम्पस कलेज आयो। अब अलिकति हिँड्नुपर्ने छ। अनि म चाहिँ गाडीबाट उत्रिसकेँ होइन, तर भयो चाहिँ के भन्दा मैले चाहिँ पैसै ल्याउन बिर्सेछु। यो पैसा 200 रुपियाँ पैसा चाहिँ मलाई राज दादाले दिनुभएको। अनि पैसै हतारमा पैसै ल्याउनु बिर्सेछु। अनि दादाले दिनुभएको। दादा चाहिँ अहिले यता इटहरी जानुभयो। त्यही हो, कलेज जाँदैछु। म तपाईँहरूलाई मेरो लुगा देखाउँछु ल, ज्याकेट। यो चप्पल चाहिँ मेरो दादाको कस्तो राम्रो छ, अनि मैले हतारमा यही लगाइदिएर हिँडेको, दादाले मार्नुहुन्छ होला।
ठ्याक्कै टाइम चाहिँ आउने होला नि त, टाइम हेरी हेरी। म चाहिँ यहाँ बसमा पर्खिँदैछु घर जानलाई। म चाहिँ अहिले हिँड्दैछु सिटी पक्र्नलाई। सिटी पक्र्नलाई मलाई बोल्न कस्तो लागिरहेको छ यहाँ बाटोमा लाग्न चाहिँ। अहिले चाहिँ मैले गाडीमा भोक लागेर मकै खाएँ। अनि अहिले अब म घर जानलाई यहाँ पेट्रोल पम्प जाँदैछु सिटी पक्र्न, सिटीमा चढ्नलाई। एक्लै छु भने त धेरै नै पैसा लिनुहुन्छ, दुई तिनजना हुन्छ सस्तै लिनुहुन्छ। अब हेरौँ के गर्नुहुन्छ। आइपुग्न आँट्यो पेट्रोल पम्प।
आज रोटी पकाउँदैछु किनकि हामीलाई जानु पर्दैछ। वहाँबाट वहाँबाट क्याम्पा गाउँ चाहिँ कस्तो भइरहेछ, त्यही भएर म रोटी पकाउँदैछु।
होइन मिस्टेक भएको छ। भाइलाई चाहिँ भातै छ, अनि दादा मलाई चाहिँ रोटी छ, पिलो रोटी। अनि हो सफा सुग्घर म पनि भर्खरै मात्र अफिसबाट आएको, सफा सुग्घर गर्नुपर्ने भएको छैन। सफा सुग्घर म अब सफा सुग्घर गर्छु, सफा सुग्घर गरेर चाहिँ भिडियो देखाउँछु है। अन्त किचन फोहोर केही काम पनि। यो चाहिँ मह हो, चिनीको सट्टा चाहिँ मह हालिदिएको, किनकि केटाकेटीलाई राम्रो हुन्छ नि त, खोकी लागिरहेको छ दिन नै, अनि त्यही भएर मह तिमीलाई चाहिँ मह हालेर बनाइदिएको, त्यही हो। अब फेरि भेटौँला। नानी आउनु खानालाई रोटी, रोटी र दही।
म चाहिँ त्यो भात सात खाँदैन, म चाहिँ राति राति यही खान्छु, तै आज मात्र खाएको है।
फेभरेट हो कि किन तिम्रो?
हो, दही चाहिँ मलाई खै किन हालिदिनु भएको मलाई।
खाऊ न दही पनि भने।
मेरो उयो कहाँ पुग्यो त?
आलु खाने अझै? ग्रिस खाने कि नखाने आलु?